लिखु तामाकोशी गाउँपालिकाको बाल विकास संयोजक कोपिला भुजेलको तर्फबाट र सिङ्गो सेतो गुराँसको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार।
सुनिन्छ? यो ब्याट्री डाउन छ।
विशेष गरी त म गएँ, विशेष गरी लिखु तामाकोशी गाउँपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि सेतो गुराँस राष्ट्रिय बाल विकास सेवा आएर लिखु तामाकोशी गाउँपालिकामा के के कार्यक्रम गरिरहेको छ भनेर आज यस माझमा छर्लङ्ग पारिदिने अवसर दिनुभएको छ। त्यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यही माझको अनुमतिमा मैले मेरो छोटोमा भन्छु, धेरै समय लगाउँदिनँ, त्यसै कारणले गर्दा मेरो संस्थाकै बारेमा जानकारी गराउन चाहन्छु। जुन सेतो गुराँस राष्ट्रिय बाल विकास सेवालाई सुन्दैन क्या हो, सेतो गुराँस राष्ट्रिय बाल विकास सेवालाई चाइल्ड हेल्थ नेटवर्क फाउन्डेसनको सहयोगमा कार्यक्रम यसले गरिरहेको छ र यसले नेपाल सरकारसँग समन्वय गरेर स्थानीय तहमा स्थानीय सरकारसँग समन्वय गरेर काम गरिरहेको छ। सर, संस्थाको कहाँ गयो, के भयो, अरू हो त मान्छे नै आउनु पऱ्यो क्या सर, अघिल्लो हो त्यो भयो, ठिक छ। संस्थाको परिचय मेरो यही नै हो। मेरो माइक छैन, पछाडिबाट हल्ला गरिदिनु भयो भने केही सुनिँदैन, त्यही भएर कृपया हल्ला चाहिँ नगरिदिनुको लागि मैले हार्दिक अनुरोध पनि गर्न चाहेँ। मेरो संस्थाको परिचय यहीँ देखाइसकेको छु। यतिमै प्रष्ट हुन्छ कि घर बलियो जगले, राष्ट्र बलियो प्रारम्भिक बाल विकासले भन्ने छ। मेरो संस्थाको परिचय नै यति नै हो। लामो समयदेखि प्रारम्भिक उमेरको बालबालिकाको क्षेत्रमा काम गर्दै आइरहेको गैर सरकारी संस्था हो। संस्थाको स्थापना 2036 सालमा भएको हो। संस्थाको संस्थापक अगार थापा पाखरिन हो। यसले चाहिँ गर्भ अवस्थादेखि 8 वर्षसम्मको उमेरको बालबालिकालाई मा हेर्छ। यस संस्थाले सोलुखुम्बु जिल्ला र रामेछाप जिल्ला गरेर जम्मा 6वटा स्थानीय तहमा काम गरिरहेको छ। रामेछाप जिल्लामा 32 जना कर्मचारीहरू हुनुहुन्छ। लिखु तामाकोशी गाउँपालिकामा 41 विद्यालय रहेको छ। 42वटा छ, किन 41वटा मात्र हेर यो संस्थाले भन्ने क्वेसन पनि आउन सक्छ। हामीले चाहिँ शिशु मात्र हेरेको कारणले गर्दाखेरि शिशु मात्र भएको चाहिँ 41वटा स्कुल छ, प्लस एउटा चाहिँ शिशु नभएको स्कुल भएर हामीले 41वटा मात्र हेरेको हो। र यस संस्थाको उद्देश्य भनेको कार्यगत समन्वय गर्ने, शिक्षा, स्वास्थ्य, पोषण, सरसफाइ, खानेपानी, दैविक प्रकोप, बाल्यकाल अधिकारीसँग चाहिँ समन्वय गरेर काम गर्छौँ। एकीकृत प्रारम्भिक बाल विकास कार्यक्रम सम्बन्धी स्थानीय सरकारद्वारा सञ्चालित कार्यक्रम गर्ने, बालमैत्री स्थानीय शासनका लागि पहल गर्ने, सम्बन्धित स्थानीय सरकारको योजना निर्माण, एकीकृत प्रारम्भिक बाल विकाससँग सम्बन्धित कार्यक्रमका लागि बजेट छुट्याउने पहल गर्ने, घुम्ती बैठक अनुगमन गर्ने, विद्यालयको बाल कक्षा अनुगमन गर्ने। र हाम्रो कर्मचारीको विवरण छ। लिखु तामाकोशी गाउँपालिकाको मात्र विवरण मैले ल्याएको छु। स्वयं म आफै छु, पालिकाभरि मैले हेर्छु। र 1 नम्बर वडामा बिन्दा दियाली हुनुहुन्छ, उहाँले 6वटा विद्यालय हेर्नुहुन्छ। 2 सुजन खड्का हुनुहुन्छ, उहाँले 5वटा विद्यालय हेर्नुहुन्छ। धनमाया खत्री हुनुहुन्छ, उहाँले 5वटा विद्यालय हेर्नुहुन्छ। अस्मिता थापा हुनुहुन्छ, उहाँले 6वटा विद्यालय हेर्नुहुन्छ भने उषा श्रेष्ठ हुनुहुन्छ, उहाँले 5वटा विद्यालय हेर्नुहुन्छ। सीता शाक्य हुनुहुन्छ, उहाँले 7वटा विद्यालय हेर्नुहुन्छ र सुशीला मग्राती हुनुहुन्छ, उहाँले पनि 7वटा विद्यालय हेर्नुहुन्छ। उहाँहरू चाहिँ शिशु कक्षामै जानुहुन्छ, शिशु कक्षाको शिक्षकहरूसँगै बस्नुहुन्छ, जुन शिक्षकहरूसँगै आफूले हरेक क्रियाकलापहरू गर्नुहुन्छ र उहाँहरूले नै लिएको डाटा छ। बाल विकास केन्द्रमा छ बालक 202 जना, बालिका 184, जम्मा त्यहीँ भइहाल्यो। कक्षा 1मा 140 जना बालक, 133 जना बालिका हुनुहुन्छ र कक्षा 2मा 118 जना बालक, 101 जना बालिका, कक्षा 3मा 111 जना बालक, 109 जना बालिका हुनुहुन्छ। यो उहाँहरूले लिएको डाटा हो। एकीकृत प्रारम्भिक बाल विकास कार्यक्रमको सेवा सुविधा भनेको छ। प्रारम्भिक बाल विकास कक्षा कोठाको व्यवस्थापन भई बाल मैत्रिक बसाई व्यवस्थापन, विद्यालय घेराबार कार्यक्रम मार्फत बालबालिकाको सुरक्षा अनुभूति, मेन्टर र संयोजकलाई तलब भत्ता व्यवस्थापन, अभिभावक शिक्षा कार्यक्रम मार्फत बालबालिका विविध पक्षहरूको जानकारी आदान प्रदान, परियोजनामा सञ्चालित कार्यक्रमहरू मैले सुनाउन चाहेँ। बाल विकास संयोजक र मेन्टरलाई तालिम 8 जना भइहाल्यौँ हामी लिखु तामाकोशी गाउँपालिकाको। इसिडी शिक्षकलाई आधारभूत तालिम भनेर हामीले 46 जना इसिडी लिखु तामाकोशी गाउँपालिकाभरिको 46 जनालाई आधारभूत तालिम दिइसकेको छौँ। मन्थली को फ्रिडम रिसोर्टमा लगेर राखेर तालिम दिइसकेको छौँ। र विद्यालय व्यवस्थापक अध्यक्ष, अभिभावक सङ्घका अध्यक्ष र प्रारम्भिक बाल विकास सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम थियो, जहाँ हामीले 119 जना उपस्थितिमा एक दिने अभिमुखीकरण कार्यक्रम पनि सकाइसकेको छौँ। र त्यसै गरी लिखु तामाकोशी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र पालिकाका कर्मचारीहरू बीच अन्तर्क्रिया कार्यक्रम थियो, हामीले 25 जनाको उपस्थितिमा यो पनि सकाइसकेको छौँ। र 2 दिने एकीकृत प्रारम्भिक बाल विकास योजना तर्जुमा सम्बन्धी कार्यशाला थियो, त्यो पनि 40 जनाको उपस्थितिमा हामीले गरिसकेका छौँ। र सकेकै छैन सर। अभिभावक सहजकर्ता भनेर हामीले 20 जनालाई तालिम दिएको थियौँ र उहाँहरूले चाहिँ 3638 जनाको उपस्थितिमा 18 जनाले चाहिँ अभिमुखीकरण गरिसक्नु भएको छ र अभिमुखीकरण गरेर पनि उहाँहरूले सेसन अगाडि बढाइसक्नु भएको छ र बाँकी 2 जनाको चाहिँ अभिमुखीकरणै भएको छैन। अब त्यो अभिमुखीकरण पनि हामी तत्कालै गर्छौँ। यो कुराहरू पनि मैले हजुरहरूमाझ जानकारी गराएँ। र विद्यालयको लागि चिप्लेटी, पिङ, इसिडी कक्षामा चाहिने सामग्रीहरू पनि हामीले वितरण गरिसकेका छौँ। स्थानीय प्रारम्भिक बाल विकास समिति गठन यो हामीले पालिकामा गरिसकेको छौँ र वडा स्तरीय प्रारम्भिक बाल विकास समिति गठन भनेर हामीले 4वटा वडामा गरिसकेको छौँ। अब मैले 12 तारिकसम्म चाहिँ 7वटै वडामा गरिसक्छु भन्ने प्रतिबद्धता पनि हजुरहरूमा गर्न चाहन्छु। र वडाका सबै कर्मचारीहरूलाई पालिकामा परिचयात्मक कार्यक्रम पनि गरिएको छ, किनकि हाम्रो कर्मचारीहरू आइसके पश्चात हाम्रो पालिका अध्यक्ष, शाखा प्रमुखहरू सहित राखेर परिचयात्मक कार्यक्रम पनि गरेको छौँ। र ठ्याक्कै हाम्रो लिखु तामाकोशी गाउँपालिकामा सेतो गुराँस राष्ट्रिय बाल विकास सेवा भित्रेको भनेको यही कार्तिकमा 1 वर्ष भयो। एक वर्षमै सबै उपलब्धि त हुन्छ भन्ने छैन, तैपनि थोरै उपलब्धि हुन प्रयास गरिरहेको कुराहरू मैले यहाँ राखेको छु। प्रारम्भिक सिकाइ बालबालिकाहरूमा सामाजिक व्यवहारिक सिपको विकास भएको पनि देखिन्छ। बालबालिकाहरू पढाइभन्दा पनि सिकाइमा बढी उत्प्रेरित भएको देखिन्छ। खेलको माध्यमबाट आधारभूत सिपको विकास भएको देखिन्छ। सामाजिक रीतिरिवाज एवं सांस्कृतिक कार्यक्रमहरूबारे पनि रुचि देखाएको देखिन्छ, किनकि अब त्यो हामीले लागि होइन सर, चुनौतीहरू होइन देखिन्छ। र अब कुनै पनि स्कुलमा जाँदै गर्दाखेरि संस्कार संस्कृतिका कुराहरू नमस्कार नगर्ने बालबालिकाहरूले, जुत्ता चप्पल बाहिरै नराख्ने, भित्रै लगाएर जाने अवस्था पहिले थियो भने अहिले हामी गइसकेपछि चाहिँ कतिपय स्कुलहरूमा जुत्ता चप्पल पनि बाहिरै फुकालेर जाने, कता राख्ने टेबल छ भनेर हेर्ने, प्लस अब भित्र पनि हामीहरू कोही जो कोही गइसकेपछि नयाँ मान्छे जाने बित्तिकै नमस्कार गरेर उहाँहरूले गरेको अवस्था पनि देखेको छ। त्यसमा थोरै चेन्ज आएको पनि अवस्था देखिएको छ। यो होइन सर, यो पनि होइन। र यति नै हो हामीले गरेको कार्यक्रम र मैले कतिपय कुराहरू गरिरहेको माइनोटहरू राखेको छु, त्यो माइनोटहरूकै फोटोहरू हो। कार्यक्रम सम्बन्धी फोटोहरू यो पालिकाले नै मलाई बस्नको लागि व्यवस्था मिलाइदिएको छ, त्यसकै एउटा पिक्चर हो। र यो चाहिँ विभिन्न स्कुलमा जाँदै गर्दाखेरिको बालबालिकाको अवस्था कस्तो छ भनेर हेर्न जाँदै गर्दाको फोटोहरू हो यो सबै नै। यो पनि त्यही नै हो। यहाँ चाहिँ ल अभिभावक अभिमुखीकरणको पिक्चर हो यो। हामी चाहिँ अभिभावक अभिमुखीकरण गर्न जाँदै गर्दाखेरिको तस्बिरहरू हो। समिति गठन, मैले जुन समिति गठन चारवटा वडामा समिति गठन गरेको थियो, त्यो समिति गठन गरेको तस्बिर हो यो चाहिँ। र हामीले जुन वितरण गरेको सामग्रीहरू चिप्लेटी पिङ भनेको थियो, यो चाहिँ वितरण गरेको र स्कुलमा प्रयोग पनि भइसकेको सामग्रीहरू हो। हामीले यहाँ ल्याएर राखेको थियौँ, प्लस यहाँ ल्याएर राखिसकेपछि यहाँ नै कलर गरेर फिल्डमा पुऱ्याइदियौँ। त्यही सामग्री वितरण गरेको हो यो तस्बिर पनि। यो भयो सर। हाम्रो चाहिँ यो चाहिँ समन्वय इकाइ र शिक्षा शाखाको समन्वयात्मक अनुगमन थियो, त्यो अनुगमन गरेको तस्बिर हो। स्वास्थ्य शाखाद्वारा गरिएको कार्यक्रमको फोटो हो यो चाहिँ। कतिपय म चाहिँ पालिकामै बसेर हरेक शाखाहरूमा को कार्यक्रममा पनि उपस्थिति हुने भएको कारणले गर्दा त्यहाँबाट लिएको यो तस्बिर हो। र यो आमा समूहको बैठक हो। आमा समूहको बैठकमा पनि हाम्रा बालबालिका साँच्ची नै गर्भ अवस्थादेखि 8 वर्षसम्मको बालबालिकाको अवस्था कस्तो छ भनेर जानकारी गराउँदै गरेको र आफूले उहाँहरूबाट कतिपय कुराहरू लिएको तस्बिर छ। स्वयंसेविकाहरूसँग पनि बालबालिकाको अवस्था कस्तो छ भनेर उहाँहरूसँग पनि बसेर मैले छलफल गरिरहेको त्यो तस्बिर हो। बच्चाको तौल नाप्दै गर्दाखेरिको अवस्थामा कसरी नापिराख्नु भएको छ, उहाँहरूले नाप्नु भएको छ या छैन नाप भनेर हामी अलिकति म गएको तस्बिरहरू हो त्यो। बच्चाको आमाहरूसँग पोषणको कुरा गर्दै गरेको अवस्थाहरूको फोटो हो। र सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाका मेन्टर कर्मचारीहरूको पालिकासँग परिचयात्मक कार्यक्रमको फोटो हो यो चाहिँ। अब जुन हामीले तालिम दिएको थियौँ 8 दिने ECD शिक्षकलाई, त्यो शिक्षकहरूको तालिम समापन पश्चात हाम्रो पालिकाको उपाध्यक्ष आदरणीय दिदी दिपा दिदी जानुभएको थियो, उहाँ गएकै तस्बिर हो यो। र सङ्घ संस्थासँग के के काम भइरहेको छ त भनेर छलफल के के गरिराख्नु भएको छ बालबालिकाको हक हितको लागि भनेर एउटा उ गरेको फोटो हो त्यो चाहिँ। र झट्टे के अरे के भन्छ अरे यो जुन एक दिने अभिमुखीकरण थियो त्यो चाहिँ हामीले 41वटा विद्यालयको जुन ठाउँ ठाउँ मिलाएर राखिएको अभिमुखीकरण हो र यही हलमा हामीले कार्यक्रम गरेको थियौँ। 2 5 6वटा 11 12वटा स्कुल मिलाएर र 10 12वटा स्कुल मिलाउँदै मिलाउँदै राखेको थियो, त्यही नै फोटोहरू हो यो सबै। र बाल प्रतिभा पहिचान कार्यक्रम थियो वडा नम्बर 4मा, जुन बाल प्रतिभा कार्यक्रममा बोलाउनु भएको थियो, बालबालिकाको लागि उपस्थिति हुने एउटा मौका दिनुभएको थियो, त्यो तस्बिर हो। र भर्ना अभियान कार्यक्रममा पनि हामी जाँदै गर्दाखेरिको तस्बिर हो यो। धैर्यताको लागि धन्यवाद।